Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ र यही मङ्सिर 15 गते हुन गइरहेको शिक्षक लाइसेन्समा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा महत्त्वपूर्ण, आवश्यक र निकै नै सम्भावित 50वटा प्रश्नोत्तरहरूको बारेमा अध्ययन अभ्यास गर्नेछौँ। साथीहरू, समयको उचित कदर गर्नुहोस्, निरन्तर अभ्यास गर्नुहोस्, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। भिडियोमा पनि लाइक अवश्य गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, नेपालको संविधानको भाग 4 मा के को व्यवस्था गरिएको छ? त्यसको राइट अप्सन सी रहेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। साथीहरू, तपाईँ यति ध्यान दिनुहोस्, संविधानको भाग 4 मा चाहिँ सिद्धान्त, नीति तथा दायित्वको बारेमा त्यहाँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, सर्वप्रथम बालबालिकाको हकले कहिलेदेखि संवैधानिक मान्यता प्राप्त गर्यो? यसको राइट अप्सन सी रहेको छ, विक्रम सम्वत 2063 हो। साथीहरू, सर्वप्रथम बालबालिकाको हकले विक्रम सम्वत 2063 सालदेखि संवैधानिक मान्यता प्राप्त गर्यो। साथीहरू, तपाईँ यति याद गर्नुहोला कि 2063 सालमा के भएको थियो? जनआन्दोलन भएको थियो है। त्यही बेलादेखि के त बालबालिकाको हकको संवैधानिक मान्यता प्राप्त गरेको थियो। प्रश्न नम्बर 3, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि निर्धारण गरिएको कोटामध्ये मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? त्यसको राइट अप्सन डी रहेको छ, 2% है। साथीहरू, 2% चाहिँ पद छुट्याउने व्यवस्था रहेको छ। कसको लागि? मुस्लिम समुदायका महिलाहरूको लागि। प्रश्न नम्बर 4, आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमताहरू कतिवटा छन्? त्यसको राइट अप्सन बी रहेको छ, 7वटा। साथीहरू, तपाईँ यति बुझ्नुहोला, आधारभूत शिक्षा कक्षा 1 देखि 3 है, 1 देखि 3 सोध्यो भने के बुझ्नुहोस्, 3 दुनी 6 अनि 1 7वटा है। साथीहरू, राइट अप्सन चाहिँ प्रश्नमै छ, तपाईँले मात्र अलि अनुमान लगाउनु हो कि के हुन सक्छ भनेर। के भनेको छ? कक्षा 1 देखि 3 भनेपछि यति बुझ्नुहोस्, 1 के रहेको छ अङ्क, 3 के रहेको छ अङ्क। के बुझ्नु होला, 3 2 जा 6 अथवा 3 2 जा 6 हुन्छ अनि 1 प्लस गर्नुहुन्छ 7 हुन्छ तपाईँको। त के भयो? आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म चाहिँ 7वटा सक्षमताहरू रहेका छन्। निकै नै सम्भावित प्रश्न। प्रश्न नम्बर 5, माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको 18 वर्षभन्दा मुनिका प्रत्येक सन्ततिलाई अर्थात् छोराछोरीलाई वार्षिक कति रुपियाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ? हो साथीहरू, माध्यमिक तहमा पढाउने शिक्षकलाई चाहिँ यदि उहाँहरूको 18 वर्षभन्दा मुनिका भनेपछि 18 वर्षभन्दा तलका यदि बच्चाहरू छन् छोराछोरी भने प्रत्येक छोराछोरीलाई वार्षिक चाहिँ 900 रुपियाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ। यसको राइट अप्सन डी रहेको छ, कति? 900 रुपियाँ। प्रश्न नम्बर 6, राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कुन जिल्लाबाट भएको हो? राष्ट्रिय साक्षरता अभियान चाहिँ कुन जिल्लाबाट सुरु भएको हो त? यसको राइट अप्सन रहेको छ ए सुर्खेत। के भएको हो? सुरु भएको हो। राष्ट्रिय साक्षरता अभियानको सुरुवात सुर्खेत जिल्लाबाट भएको हो। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षाका शिक्षक विद्यार्थी अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? यसको राइट अप्सन रहेको छ डी माथिका सबै, अर्थात् भौगोलिक अवस्था, जनसङ्ख्या र सामर्थ्य, पूर्वाधारको विकास सबै हो। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 8, पुरुष र महिला बीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? यसको राइट अप्सन रहेको छ ए लिङ्ग। हो साथीहरू, पुरुष र महिला बीचको के फरक? शारीरिक भिन्नता भन्दाखेरि उसको शरीरमा चाहिँ मुख्य गरेर के फरक हुन्छ त? यसको राइट अप्सन रहेको छ महिला पुरुष भनेको लिङ्ग त फरक हुन्छ है। महिला र पुरुष बीच हुने शारीरिक भिन्नतालाई लिङ्ग भनिन्छ। प्रश्न नम्बर 9, शिक्षा ऐन 2028 हो। साथीहरू, यदि तपाईहरूलाई शिक्षा ऐन 2028 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा बेग्लै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। शिक्षा ऐन 2028 संशोधन सहित राष्ट्रिय परीक्षा बोर्ड NEB, national examination board का बारेमा कस्तो व्यवस्था गरिएको छ? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै। अर्थात् बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हो। बोर्डको एउटा छुट्टै छाप हुने, बोर्डले व्यक्ति र चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न पाउने व्यवस्था रहेको छ। जसको कारणले राइट अप्सन डी हुन्छ। प्रश्न नम्बर 10, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा रहेको विशेष सिकाइ स्पेसल लर्निङ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? जसको राइट अप्सन बी रहेको छ, बालबालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 11, विद्यालय सुधार योजना SIP कुन कुन पक्षमा जोड दिएको छ? पहिलो, राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ। हो साथीहरू, विद्यालय सुधार योजना चाहिँ यो तिनटै पक्षहरूमा जोड दिएको छ। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 12, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? यसको राइट अप्सन बी रहेको छ, विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 13, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? जसको राइट अप्सन सी रहेको छ, बीएफ स्किनरले गरेका थिए। के माथि? मुसामाथि। प्रश्न नम्बर 14, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? कुन तालिम? घुम्ती शिक्षक तालिम कार्यक्रम। जसको राइट अप्सन डी रहेको छ, विक्रम सम्वत 2013। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम विक्रम सम्वत 2013 सालमा सञ्चालन भएको थियो। प्रश्न नम्बर 15, नकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? कस्तो पुनर्बल? नकारात्मक पुनर्बल। ए रहेको छ दण्ड र सजाय, बी गाली र धम्की, सी चेतावनी र झट्का, डी माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै। ए, बी, सी तिनटै चाहिँ नकारात्मक पुनर्बलहरू हुन्। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 16, मेरिस विगले विभाजन गरेका शिक्षकका प्रकारहरू के के हुन्? ए अख्तियारीपूर्ण शिक्षक, बी स्वतन्त्रतापूर्ण शिक्षक, सी प्रजातान्त्रिक शिक्षण। यसको राइट अप्सन डी रहेको छ, माथिका सबै। ए, बी, सी चाहिँ तीन किसिमका अर्थात् तीन प्रकारका शिक्षकहरूको प्रकार बताएका छन्, विभाजन गरेका छन्। कसले? मेरिस विगले। प्रश्न नम्बर 17, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि कति अङ्क छुट्याइएको छ? जसको राइट अप्सन सी रहेको छ, 40 अङ्क। 40 अङ्क चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर 18, तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? जसको राइट अप्सन डी रहेको छ, शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुने, यो चाहिँ पर्दैन। प्रश्न नम्बर 19, तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? राइट अप्सन सी साथी समूह पर्दैन। प्रश्न नम्बर 20, सिगमन्ड फ्राइडका अनुसार विस्मरणको कारण के हो? कसको कारण? विस्मरणको कारण के हो? है, ए अनुपयोग, बी हस्तक्षेप, सी दमन, डी आरएनए को कमी। साथीहरू, राइट अप्सन अवश्य नै अनुमान गर्नुहोला, किनभने तपाईँ अनुमान गर्नुहुन्छ तपाईँलाई अभ्यास गर्न सजिलो हुन्छ। राइट अप्सन सी रहेको छ दमन। प्रश्न नम्बर 21, कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशसम्मको समग्र प्रक्रियालाई के भनिन्छ? जसको राइट अप्सन ए रहेको छ अभिलेख व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 22, सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाई प्रक्रियाका प्रतिपादक को हुन्? राइट अप्सन बी ग्याग्ने हो। साथीहरू, सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाई प्रक्रियाका प्रतिपादक ग्याग्ने हुन्। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। लाइकले तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँलाई भिडियो सेभ गर्न पर्दैन, अटोमेटिकै युट्युबमा तपाईँको भिडियो सेभ भइहाल्छ। प्रश्न नम्बर 23, एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? राइट अप्सन बी बहुकक्षा शिक्षणले हो। साथीहरू, बहुकक्षा शिक्षणमा चाहिँ एक शिक्षक नै दुई वा दुईभन्दा बढी कक्षाहरू हेर्ने गर्दछन् वा शिक्षण गर्ने गर्दछन्। प्रश्न नम्बर 24, मानव विकासका दुई प्रक्रियाहरू के के हुन्? मानव विकासका दुई प्रक्रिया चाहिँ परिपक्वता र सिकाइ हुन्। राइट अप्सन सी परिपक्वता र सिकाइ हुन्। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सुपर्यवेक्षकको न्यूनतम योग्यता कति कायम गरी शिक्षा प्रशासन तथा सुपर्यवेक्षण सम्बन्धी तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गरिनेछ? जसको राइट अप्सन बी रहेको छ स्नातकोत्तर। प्रश्न नम्बर 26, क्यारिकुलम शब्दको शाब्दिक अर्थ के हो? कसको? क्यारिकुलमको। उसको राइट अप्सन सी रहेको छ धावन मार्ग वा दौडको मैदान। प्रश्न नम्बर 27, कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? अप्सन ए शिक्षकको शिक्षण शैलीमा सुधार गर्न, बी योजनाबद्ध तरिकाले शिक्षण गर्न, सी अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न, डी माथिका सबै। राइट अप्सन डी माथिका सबै। कार्यमूलक अनुसन्धानको महत्त्व माथिका सबै हुन्। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, डी नेपाल सरकार। साथीहरू, अनुमान अवश्य लगाउनुहोला। यदि तपाईँहरूले राइट अप्सन सी अनुमान गर्नुभएको छ भने बधाई छ, तपाईँहरू राइट अप्सन चुज गर्न सफल हुनुभयो। यस्तै तपाईँहरूले आफ्नो परीक्षामा पनि सफल अवश्य बन्नुहोला। प्रश्न नम्बर 29, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, बी खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्नु, सी निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, डी माथिका सबै। राइट अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, दैनिक कक्षा शिक्षण गर्नका लागि निर्माण गरिने योजना कुन हो? राइट अप्सन ए पाठ्य योजना। प्रश्न नम्बर 31, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रका रूपमा डडडलाई विकास गरिनेछ। कसलाई? राइट अप्सन सी सामुदायिक सिकाइ केन्द्रलाई विकास गरिनेछ। प्रश्न नम्बर 32, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? कसलाई? निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई। यसको राइट अप्सन सी रहेको छ कञ्चनपुर जिल्लामा परीक्षण गरिएको थियो। प्रश्न नम्बर 33, राष्ट्रिय शिक्षा नीति 2076मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन्? यसको राइट अप्सन सी रहेको छ दुईवटा नीति रहेका छन् साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076मा समावेशी शिक्षा सम्बन्धी दुईवटा नीतिहरू रहेका छन्। प्रश्न नम्बर 34, राष्ट्रिय शिक्षा नीति 2076मा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षा व्यवस्थापन गरिने भनिएको छ? जसको राइट अप्सन सी रहेको छ, विशेष र सुधारात्मक कक्षा। प्रश्न नम्बर 35, सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? राइट अप्सन बी, समावेशी शिक्षा। प्रश्न नम्बर 36, नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो? राइट अप्सन सी, 4 जिल्लामा। नेपालमा समावेशी शिक्षा परीक्षणका लागि 4 जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 37, नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा कति विद्यालयमा लागू भएको थियो? राइट अप्सन डी, 12 विद्यालयमा लागू भएको थियो। प्रश्न नम्बर 38, नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? यसको राइट अप्सन सी रहेको छ, बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक। प्रश्न नम्बर 39, समाहित शिक्षाको महत्त्व तलको मध्ये कुन हो? अप्सन ए, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुदृढ गर्नु। बी, एकीकृत शिक्षालाई जोड दिनु। सी, शिक्षामा सबैको पहुँच पुर्याउनु। डी, माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 40, नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मान्न सकिन्छ? यसको राइट अप्सन ए रहेको छ, विशेष शिक्षा, स्पेसल एजुकेसन। प्रश्न नम्बर 41, सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समाहित शिक्षा भन्नुपर्दछ। यो परिभाषा कसको हो? राइट अप्सन डी, थोमसको। प्रश्न नम्बर 42, समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए, सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ। बी, सबै बालबालिकालाई सिक्न सक्छन्। सी, सबै बालबालिका फरक छन्। है साथीहरू, समाहित शिक्षा भनेको सबै बुझ्नुहोस्, सबै बालबालिकालाई। यसको राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 43, समाहित शिक्षा भन्नाले के बुझिन्छ? यसको राइट अप्सन डी रहेको छ, क र ख दुवैलाई है, क र ख दुवै हुन्। अर्थात् ए, समुदायका सम्पूर्ण बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु, अनि बी, विद्यालयमा प्रवेश भएका सबै बालबालिकालाई उनीहरूको क्षमता, आवश्यकता, चाहना, रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु। यो दुइटै चाहिँ समाहित शिक्षाभित्र पर्दछन्। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ, क र ख दुवै, भनेपछि ए र बी दुवै हुन्। प्रश्न नम्बर 44, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? यसको राइट अप्सन ए रहेको छ, 365वटा। प्रश्न नम्बर 45, समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा लागू नभएको जिल्ला तलका मध्ये कुन हो? यसको राइट अप्सन डी रहेको छ, इलाम र सुर्खेत। किनभने बाँके र उदयपुर, काभ्रे र सिन्धुपाल्चोकमा चाहिँ लागू भएको थियो, लागू नभएको भनेको चाहिँ इलाम र सुर्खेत हुन्। प्रश्न नम्बर 46, समावेशी शिक्षाको सिद्धान्त तलका मध्ये कुन होइन? राइट अप्सन डी, विशिष्ट बालकले विशिष्ट किसिमले सिक्छ भन्ने होइन। प्रश्न नम्बर 47, समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो? राइट अप्सन ए, सलामङ्का है, सलामङ्काबाट चाहिँ समावेशी शिक्षा आएको हो। प्रश्न नम्बर 48, समावेशी शिक्षाको अवधारणाको सुरुवात कहिलेबाट आएको हो? राइट अप्सन डी, सन् 1994 जुन 7 देखि 10 तारिकसम्म। प्रश्न नम्बर 49, समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको हो? यसको राइट अप्सन ए रहेको छ, विशेष शिक्षा सम्मेलनबाट। आजको यस भिडियोको अन्तिम र महत्त्वपूर्ण प्रश्न 50 नम्बर, नेपालले समावेशी शिक्षा कुन आर्थिक वर्षदेखि सञ्चालन गरेको हो? यसको राइट अप्सन सी रहेको छ, आर्थिक वर्ष 2056-57 देखि। साथीहरू, समावेशी शिक्षा सम्बन्धी एउटा प्रश्न चाहिँ शिक्षक लाइसेन्समा फिक्स हुन्छन्, त्यस कारणले गर्दा यस्ता प्रश्नहरूको निरन्तर अभ्यास गर्नुहोला। साथसाथै आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै प्रश्न उत्तरको अभ्यास गर्नुहोस्, मोडल सेटहरूको अभ्यास गर्नुहोस्, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। भिडियो मन परे लाइक अवश्य गरिदिनु होला।